हो मैले त कहिले पनि देखेको थिएन यस्तो ठाउँ त। ओहो
अगाडिको दृश्यहरू झन् एकदम
झन् राम्रो छ, अगाडितिर हेर्दै जानु होला।
दामी दामी छ।
ओहो हालखबर के छ हालखबर? बाहुन बाजे।
ओ सेरे,
हेलो नमस्ते।
welcome to our another vlog.
आजको भ्लग चाहिँ दामी हुनेवाला छ। तपाईहरुलाई आज हाम्रो गाउँको पुरै भागहरू देखाउने छु, हेरेर साथ दिनुहोला।
Yes!
धन्यवाद। ल हेर्नुहोस्, हामी अब बेतिनी डाँडा जाँदैछौँ। अहिले ठ्याक्कै यो
Khurkot हुँदै सेलेघाटबाट अब माथि डाँडामा पुग्न लाग्यो। यो कृष्ण भन्ज्याङ जाँदैछु अब।
यतातिर चाहिँ नागी चालिसे भन्ने ठाउँ छ पारेभित्ता, खन्याखर्क हुस्सु लागेको ठाउँ छ ऊ पर, त्यो चाहिँ खन्याखर्क। अब यता अब खोल्डी घर आइपुग्नु लाग्यो, खोल्डी माझी घर त्यही हो। यहाँभन्दा माथि यो एरिया चाहिँ सबै माझी नै माझी टोल हो, यो माझीहरू सबै। अनि खोल्डी माझीको घर चाहिँ ऊ त्यहाँ माथि हो खोल्डी, त्यहाँबाट चाहिँ माझीको गाउँ सिद्धियो।
यहाँ चाहिँ हाम्रो
यतातिरको बाटो चाहिँ एकदम पिच भइसकेको छ। अहिले मकै घारी एकदम मकैहरू यसपालि मकै सबैभन्दा राम्रो परेको छ। यसपालि खोल्डी माझीको कुकुर हो यो चाहिँ, काली कुकुर। यतातिर यी मकैहरू। अब यहाँबाट भन्नुपर्दा यहाँनिर हाम्रो बारी छ, यो झारै झार उम्रेको, अनि यो माथिपट्टि चाहिँ मकै नै मकै छ।
चाहिँ सेल डाँडा।
हाम्रो पनि अलिकति छ यहाँ चाहिँ, यहाँ छ धने साइडको बारी छ। यस्तै हो। बाँदर हेर्दैछ, अब के गर्नु, बाँदर त बाँदर हेर्दा बाँदर फेरि कामराङ कुमराङ पार्छ। यहाँ माथितिर छ मकै। अब यी कृष्ण भन्ज्याङ यहाँबाट बेतिनी सुरु है, यहाँबाट चाहिँ बेतिनी सुरु हो, कृष्ण भन्ज्याङबाट बेतिनी सुरु। त्यहाँ माथिको राम्रो देखेको डाँडा चाहिँ कुबिन्डे, त्यहाँ पनि तामाङै तामाङ छ भन्ने कुरो लागिरहेछ। यहाँ चाहिँ अब सबैजना बिसाउने ठाउँ हो यो, टाढो टाढोबाट भारी बोकेर आएको मान्छे, गाडीको बसपारक भयो। यहाँनिर धेरै गाडी जाम हुन्छ दिउँसो 12-1 बजीतिर, अहिले चाहिँ भएको छैन, त्यस्तै हो। यहाँबाट चाहिँ हेर्न सकिन्छ खुर्कोटको दृश्य एकदम राम्रो छ। हिर्दिङ भन्ने ठाउँ चाहिँ पर हो, परको चाहिँ हिर्दिङ हो। अब चाहिँ कच्ची रोड आयो। अब यहाँबाट चाहिँ भ्लग बनाउनलाई मुस्किल हुन्छ। ए हो, ल बाई बाई अहिलेको लागि। ल यस्तो छ है, सल ल ल ल ल ल ल ल हिउँ पर्दैछ त्यहाँ पर चाहिँ हिउँ परिरहेको अहिले, राम्रो छ, हिउँ परिरहेछ।
Wow.
ल यो चाहिँ हाम्रो के हो, यो खसी हो कि बोका हो?
खसी हो यो चाहिँ, खसी।
ल है, अब यसको के भन्नु अब।
30,000 चाहिँ दिइसकेको थियो, अब कतिसम्म दिने हो हेर्नु होला।
ल हेर्नु होला, मैले त उचाल्नै सकेन।
यो हेर्दा मात्रै सानो हो, वेट धेरै छ। यसको बच्चा हो त्यो चाहिँ।
ल यहाँ हेर, यहाँ
बाहुन बाजे।
होइन ओ सेरे।
हालखबर के छ हालखबर? हात दे ल, हात दे ल, हात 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 के हात हात दे लु, हात दे, हात दे न, हात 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 हात, मेरो हात चाट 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 चाट, हो चाट्यो ल, गुड गुड।
धेरै अरे भन्दा राम्रो भयो।
ल आइज यहाँ आइज, यहाँ आइज, भयो भयो भयो, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस, फेरि चकचक, त्यहीँ बस, त्यहीँ बस, आइज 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 आइज, ल भयो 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 भयो, यहीँ बस, यहीँ बस, बस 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 बस, त्यहाँ बस, भयो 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 भयो।
हो चिसो देखा भयो। ल यो चाहिँ हाम्रो एकदम ज्याङ्ली बाख्रा हो, ज्याङ्ली। यसले चाहिँ लगभग लगभग 4वटा जति बच्चा जन्माउँछ। यो पनि त्यसकै बहिनी हो, यसले पनि धेरै जन्माउँछ। भयो। दाजु।
हेलो नमस्ते नमस्कार, हामी अब बेतिनी डाँडाको अलि मास्तिर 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 आइपुगिसक्यौँ। यहाँबाट भ्यू यस्तो देखिन्छ। अब हेर्नुहोस् यहाँ यो खुर्कोटको भ्यू
स्वर्ग स्वर्ग हाम्रो स्वर्गकै टुक्रा भन्नु पर्यो होइन।
स्वर्गकै टुक्रा जस्तै छ। ओहो हो हो हो, मैले त कहिले पनि देखेको थिएन यस्तो ठाउँ त।
अब अगाडि अगाडिको दृश्यहरू झन् एकदम
ओहो हो हो हो, झन् राम्रो छ, अगाडितिर हेर्दै जानु होला।
एकदम दामी दामी छ।
ओहो हो, आमा मामा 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 हो भन्थ्यो, त्यस्तै पो हो। आमा मामा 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 हो, बेतिनी गाउँ त हो रहेछ, धेरै राम्रो, धेरै ठाउँ घुमियो।
यो
यो बेतिनी गाउँ जस्तो ठाउँ चाहिँ कहीँ पनि देखेन। ओहो राम्रो छ, एकदम राम्रो। आमा जताततैको भ्यू देख्ने हो।
हजुर आमा
ओ हजुरआमा रहेछु यहाँ माथिको हजुरआमा।
आसोमा
ओहो आज त नि ऊ ठुलबाउ र ठुलबुवा र ठुले आमै आफ्रेन आम्रेन अगाडि अगाडि हिँड्नु भइरहेछ। अब यी हाम्रो चाहिँ हामी चारजनाको चाहिँ अहिले सैलुङसम्मको यात्रा हो। यो चाहिँ आज बिहान हिँडेको, यतिखेर भइसक्यो। अब नाइटमा सैलुङको बेस क्याम्पतिर बस्ने सुरमा छौँ हामी अहिले। चट्ट लाएर एकदम आजको चाहिँ एकदम राम्रो भइरहेछ हाम्रो। हेर्नुहोस् यतापट्टि हेऱ्यो एकदम राम्रो। ओहो हो,
ठ्याक्कै आउनु भएछ। साइड
हामी सँगै छौँ अहिले,
अगाडि अगाडि जाँदै हुनुहुन्छ।
अगाडि अगाडि जाँदै हुनुहुन्छ। ओहो ठुलबाबु त डेन्जर राइडर रहेछ झन्।
हो माथि पनि ऊ केटाहरू रहेछ।
ठुलबा हेर्नु, ओ माथि पनि ऊ सैलुङ घुमेर आइसकेको, तर हामी चाहिँ सैलुङतिर जाँदैछौँ अहिले। राम्रो छ ठाउँ एकदम। ओ आमै ठुलबाउ
यताको सिन दामी छ है फेरि त्योभन्दा अगाडि।
राम्रो छ। ऊ टिट्रे सैलुङमा अब पुग्नलाई हामी धेरै टाइम लाग्दैन, अब त्यस्तै आधी घन्टामा पुगिन्छ होला, पुगिन्छ।
कुकुर पनि रहेछ। ल यहाँबाट सिन
ओहो हो, यहाँबाट त हेर्नु त्यहाँ, ओ बाफ्रे बाफ्रे बाफ्रे, खुर्कोट त स्वर्ग खोज्न जानु पर्दैन, झन् स्वर्गमा जाँदैछौँ हामी अब झन्। हेर्नु त्यहाँ ठुलबाउले, ओहो यति राम्रो ठाउँ त यो विश्वमा कहीँ पनि छैन होला। अनि त्यहाँ हेर्नु, अब ठुलबाउ छौँ, ठुलमामी छौँ, दाइ छ, म छु। हाम्रो एकदम बवाल भइरहेको छ आजको टुर।
आज खतरा राइड भइरहेछ आज।
आज हामी 10 घन्टा जति भयौँ नन स्टप अहिले राइड गरिरहेको, रेस्ट पनि गरेका छैनौँ। अब पुग्नलाई पनि धेरै टाइम लाग्दैन, आधी घन्टा पुगिन्छ। त्यसपछि हाम्रो बेस क्याम्पमा, अनि अब सैलुङ पुग्नलाई बेस क्याम्पबाट लाग्छ त्यस्तै 1 घन्टा जति। अब त्यस्तै हो, यसरी नै चलिरहेको छ। अब कन्टिन्यू हेर्दै जानु होला, बिचमा चाहिँ रोक्नु भएन। एकदम राम्रो छ, एकदम राम्रो। ओहो हो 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 हो, के भन्नु,
स्वर्गको टुक्रा
स्वर्गको टुक्रा। ओहो हो हो, यो चाहिँ सानो सैलुङ हो, ठुलो सैलुङमा पुग्नलाई अलिकति बाँकी नै छ।
ओहो
यहाँ यो चाहिँ खैरे रहेछ, खैरे। च्यो कति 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 खैरे।
ए अझै अझै ओहो यसले दुम्सी मारेको रहेछ आज राति, त्यही भएर दुम्सीले चाहिँ काचा कुचो घ्यान्द्राङ गरेको रहेछ, त्यही हो।
अबुई के हो यो त, चोट लागेको रहेछ अलिअलि।
ओहो
बरडाँडाको मुनि आइपुग्यो, बरडाँडा
सैलुङ जाने बाटोको बरडाँडा भन्ने ठाउँ छ अलि मुनिपट्टि, त्यसमा चाहिँ यो चाहिँ स्कुल डाँडा हो। यता चाहिँ अझै छ है, अझै अझै। हेलो हेलो खोइ हेलो हेलो। यो चाहिँ बर्धङ जाने बाटो, स्कुल डाँडा।
स्कुल डाँडा हो यो। बच्चामा हामी यहीँ पढेको हो।
अब यता चाहिँ घालडाङ र घुलडुङ, खालडाङ र खुलडुङ छ। ओहो अब चाहिँ स्वर्ग है स्वर्ग। ओहो हे प्रभु, गडी डाँडा आमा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  दाइको ससुरालीतिर घाम लागेर बर्बाद छ।
ल सिन हेरौँ है, दामी बडी डाँडा हो, बडी डाँडा।
ओहो दाइको साली नै छैन, अन्तिमै भाउजू रहेछ, त्यही भएर तनाव भइरहेछ नि।
यहाँ चाहिँ बर डाँडाको मुनि यो चाहिँ के भन्छ, सिमल।
अब यता ओहो यो सिमलको रुख एरिया।
तल नदी ल ल ल ल ल ल।
ओहो सलल कम त राम्रो छ। ओहो सैलुङ पुग्नलाई अझै 1 घन्टा लाग्ने बाटो छ।
तर सैलुङ नपुग्दा नि हुन्छ, अहिले केही सैलुङभन्दा कमी छैन।
ओहो ठुलबाउ र ठुलमम्मीले छोडिसक्नु भयो हामीलाई। ठुलबाउ त राइडर हो, अब के भन्नु, अब ए बवाल कुदाउँछ, हामीलाई त छोडिहाल्छ।
हामीलाई त पछाडि छोडेर जानु भइसक्यो।
अब त्यही हो, के गर्नु, गाह्रो छ नि हौ, गाह्रो छ।
यहाँबाट चाहिँ अब ऊ पर के भन्छ यो टर्निङ होइन, यो चाहिँ पहिला पहिला हाम्रो जक्सन भनौँ न, हाम्रो केटाहरूको जक्सन हो।
हो टर्निङ
ऊ त्यो पर टर्निङमा चाहिँ त्यहाँ चाहिँ धेरै बसियो पहिला पहिला जमानामा।
जक्सन। अहिले चाहिँ ठ्याक्कै थङसिङ दोङ बगैँचातिर पुगेको छ। यहाँतिरको सिन हेर्नु न, ओहो झन् टेन्सन, आमै आमै आमै।
ओहो ल ल त्यहाँ हेर ल उता, आप्पा।
ओहो अब त यहाँबाट त झन् एकदम राम्रो राम्रो भ्यू आउँदैछ, हेर्नु है हेर्नु। ओहो ओहो आमामामामामामामा हो
ओहो ल यो चाहिँ रुख के हो, सल्लाहको रुख। ल सल्लाहको रुख। ल यहाँ चाहिँ हाम्रो सम्धिहरू सबैजनालाई याद छ होला यो ठाउँ होइन।
ओहो बाँदर हेर्ने ठाउँ यहाँ तल।
हाम्रो पहिलाको जक्सन हो यो, अहिले चाहिँ यस्तो भएर रहेछ, दामी छ।
हो ओहो मकै घारी, अहिले त मकै घारी भएर धुस्ना भएछ। ओहो
अब यहाँबाट चाहिँ बरडाँडा जाने बाटो छुट्टिन्छ यहाँ तल उता टर्निङबाट।
हामी चाहिँ मासतिर जाने हो अहिले।
हामी अहिले सिधै मासतिर जान्छौँ अनि यो बरडाँडा चाहिँ अहिले फर्किने बेलामा हामी पस्ने हो। त्यहाँ फुपू फुपाजुहरू अनि हाम्रो ठुलबुवा ठुलमम्मी सबै त्यतै हुनुहुन्छ।
ओहो ल ल
ल अब चाहिँ यो बरडाँडातिर छुट्टिने बाटो यो तल बाटो होइन त, यताको खोइ
जयमानको घर,
घर
गोपाल गोपाल दाईको घर यही हो यता।
बरडाँडा जाने बाटो।
र अघि नै बारीमा भेटेको मामा
यहाँ चाहिँ अब गाउँ सुरु भयो, एकदम यता चाहिँ एकदम बाक्लो गाउँ छ।
कहाँ भ्लग बान्नु यहाँनिर। बच्चाहरू यस्तै हो, यहाँ के माग्ने तिरङ्गै छ चिउराले।
हो त नि थाहै हो त तामाङ।
ऊ फोबो फोबो डेन्जर डेन्जर। यो कुखुराले यस्तो छ। ए ए लामटोल है, यो चाहिँ लामटोल।
ल यो चाहिँ अहिले कहाँ
उयो सुनिलको घर, हाम्रो ब्रदरको बाटो माथि बाटो मुनि छ, तर मैले बाटो मुनि मात्रै देखाएँ।
ल यो माथि पनि माथिको सिनहरू
यता चाहिँ मेरो भट्टी पसल चाहिँ यो मेरो जक्सन, यो चाहिँ यहाँ मेरो छ्याङहरू रक्सीहरू बेच्छ अनि म किनेर खान्छु, त्यही हो।
नानीहरू बाबुहरू
यो चाहिँ हाम्रो गाउँको फाचाफुच्चीहरू अहिलेको, पछिको चिन्दिनँ म चाहिँ, तर राम्रै छ, ठिकै छ।
पप्पी।
आहा पपी, ओहो हाम्रो भोटे कुकुर हो, यतातिरको भोटे कुकुर चाहिँ यस्तो हुन्छ है। ल अहिलेको लागि बाई बाई।
ल अहिले चाहिँ हामी हाम्रो दिपक सम्धीको घरमा आइपुग्यो। यो चाहिँ पहिला थिए, पहिला जमानामा, अहिले त उनीहरू छोडेर अन्तै ठाउँमा जानु भइसक्यो। अनि अहिले चाहिँ जे होस् याद मात्रै छ। अब सम्झिरहेको छ हामीले चाहिँ एकदमै भेट्नु पाएको छैन। अब कुनै दिन भेट भइहाल्यो भने होइन रमाइलो गरौँला।
देरमाल चौतारा।
ब्रदर। ल यो चाहिँ कहाँको चौतारा?
ओहो हो, देरमाल चौतारा देखियो।
चौतारा। ल यो माथिको चाहिँ चौतारा चाहिँ देरमाला चौतारा हो।
कुन चाहिँ हो? बाइक आयो। ओहो हो, बाइक।
सबै मकै नै मकैको सिजन रहेछ, जताततै मकै, जताततै।
मकैको सिन त्यस्तै, आकाशको सिन त्यस्तै। ओहो हो,
ल आकाश पनि वा
डेन्जर छ। ओ आम्लेङ स्याको यो घटालाई ग्याङ भन्थ्यो, त्यस्तै भइरहेछ।
बब्बाल सिन छ है, बबाल। घटला किन्से फोप्ल्याङ प्ल्याङ
आहा, चुरावान मुला चुकेरलाई घ्याम चाहिँ घुम्तापरि खातोला घाइमा कि
जमान जाँदा च्यासी सुको
जम्मान जान चाहिँ च्यासी सिउगो दारेम चुरङ भङ्गा हो, चुरम भन्गा हो, तिग्लासे तिग्लासे हो। चु एरिया चाहिँ मोक्तान एरिया हो। मोक्तान मोक्तान। चुज्जा बोम्जान नदी म गाडी। ओहो हो हो हो।
वाला वाला बमजन तार मोक्तान
वालवाला बोमजन तार मोक्तान भ्यौमा थेरङमन।
लाङ लाङबा घिसिङ
अब चुगेर चाहिँ अब थेरङमन मुला बोमजन न धोला देब्रे ढोको देब्रेला ऊ कुबिन्डे थेजा कुबिन्डे ल एकदम ज्यावा मुल थे गङ्ग्रिन भल्ला जोर ज्यावा मुल।
कुबिन्डे भलुवाजोर कुबिन्डे
ऊ चुरिन हो नाकल से स्यापा
नागल स्याखाना चुरिन हो।
ऊ चुरी चुरी।
ल चुरिन चाहिँ त नागाला स्या बोर्सी आइरेक बोर्सी
होइन होइन, आइरेक स्यापम तोयङ्ग्री चाहिँ ज्यावा स्यापा तोयङ्ग्री।
खाना ए किनभर नि बसेन आइरेक
फर्स्ट आइरेक किनबेर नि त
आइरेक गइरहनु पर्दो झिलो फुकै पर्दो नागल स्याइ
आगे आगे ओ ड्याम ल nganda लास्ता बम थेरङ बम मेगादेम च्यागो चुजा आगे जुम तला चुगेर जावा मलाई म्राङ च्यागो म्राङ। ओ हो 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 हो
ओ घुरो च्या घुरो
सोमबहादुरलाई झाराङमा छोडिदियो थिएँ
सम्पादुर के त झा
हो कि आएन?
हो
हो कि आएन? हो सोमबहादुर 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 सम्धिला।
सम्धि यहाँलाई सम्धिन सम्धि चिन्छु नाम
सम्धि ऊ चुरी ऊ सोमबहादुरले दिएको। ओहो सोमबहादुर मान्छे छैन रहेछ अहिले। ल यो चाहिँ भोटे कुकुरी।
नजिक नजिक हो के हो यो त
ओहो हो ओहो सबिन भाइको मम्मी है, सबिन भाइको मम्मी हो।
कुन कुकुर?
स्याल जर्मन जर्मन।
जर्मनी कुकुर होइन यो?
ओहो हो। ल हाम्रो जक्सनमा आइपुग्यो। अब चाहिँ अब यहाँ चाहिँ अफ यहाँबाट पाखरिन टोल सुरु हुन्छ।
ए पाखरिन ठोकर
पाखरिन टोल हजुर, हाम्रो लामा एरिया है यो चाहिँ। हाम्रो पुर्ख्यौली लामाहरू चाहिँ यो एरियामा रहेछन् के अरे।
पर्दा आउने लामा
मर्दा पर्दा चाहिने लामा यो एरियामै हो। ऊ लामाको बाइक यही हो, लामाको बाइक यही हो, लामाको बाइक त्यही हो। लामा टोलको बारी हो यो। अब पाखरिन टोल पनि भन्छ अब यो एरियालाई। ओहो हो, भैँसी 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 पाल्छौँ हामी यता, गाईबस्तु सबै पाल्छौँ है। ल हेर्नु। ओहो हो, हरिबोल।
हा घुर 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 घुर। हुस लखै।
मणिलालको घर यो। मणिलाल मणिलाल अब के भन्ने, अब दाजुभाइ पर्छौँ हामी। अब यी सम्धिको घर, अमृत सम्धिको घर।
बस्दैछ जस्तो लाग्यो।
सम्झी त कहाँ सम्झी
अमृत सम्धिको, ए
सम्झी होइन, ए त्यसो भए त।
सम्धिको घर अब त्यही हो। ओहो हो हुलाक डाँडा हेर्नु त्यहाँ।
ल अनि त्यहाँबाट चाहिँ फर्किने हो। अब स्कुलसम्मको भ्यूहरू हेर्दै जानु होला। ल यहाँतिर चाहिँ कसको घर हो?
यो नि लामाकै घर हो हाम्रो।
यो लामा दाईहरू तर
लामा मलाई अलि अनिलको घर हो यो। अनिल, उसको बाउ चाहिँ लामा हो, ऊ पनि लामै हो।
ल लगभग लगभग हुलाकमा पुग्नै लागिसक्यो हामी। हुलाक त पुगिसक्यो भन्दा नि हुन्छ। अब यो
ओहो कम त राम्रो छ। ओहो बाँसको झाङ त है, आमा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 ।
स्कुलमा पढ्ने बेलामा यो बाँसको झाँगो अहिले चाहिँ माथि रोड बनेर थाहा भयो। ल
हुलाको स्कुल जाने बाटो ठ्याक्कै आइपुग्यो।
स्कुल जाने बाटो आइपुग्यो। छिरेर हेरौँ स्कुलको दृश्य कस्तो छ होइन। यहाँबाट जान्छ
ओहो यो भित्र ल,
कडा रहेछ।
ए गेट त बन्द रहेछ, अब गइहाल्ने।
ए जान्छ होला नि उताबाट।
ओहो ओहो ए छ छ छ छ छ बाटो छ।
ल यो चाहिँ हुलाकको स्कुल है। पारी चाहिँ रामेछाप डाँडाको अलि यता देखिन्छ।
तर भित्रै छिर्न नमिल्ने रहेछ नि, नजाउँ।
एहे भित्र त नमिल्ने रहेछ,
ब्रेक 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 ला भए त नि त्यसलाई। ब्रेकै खलङलङ गइरहेछ हाम्रो, ब्रेकै लागेन अहिले।
ब्रेकै लागेन।
अब भयो ल, राम्रो रहेछ ठाउँ।
ए ल अहिले त पुरै
अब बाइक पनि फर्किन्छ। स्कुल चाहिँ यही हो।
ल स्कुलसम्म आइपुग्यो।
पहिला चाहिँ सुरुमा त्यहाँ
स्कुल चाहिँ पुरै बार लागेको रहेछ अहिले, भित्र छिर्न नमिल्ने रहेछ। ल ठिकै छ। ल हाम्रो यात्रा आजको लागि यहाँसम्मै मात्र हुन्छ। अब यहाँबाट तल के भन्छ बरडाँडामा पुग्न बाँकी नै छ। बरडाँडा
यस भ्लगर क्यामेराम्यान।
होइन
अब स्कुलहरू घुमियो, राम्रो रहेछ। अब त्यही हो, अब हामी फर्किन लागेको। ल आजको यात्रा यहीँसम्म हो। त्यही भएर अब तल जाँदाखेरि नि तपाईँहरूलाई देखाउने छौँ हामी। तल जाँदाखेरि पनि हेर्दै गर्नु होला है please. I love you. कुबिन्डे बाटो, कुबिन्डेको जाने बाटो चाहिँ त्यही हो, हेर्नुहोस् होइन। अब यता अब यी अनिलको घर भनिहालेँ मैले अघि नै तपाईँहरूलाई। अब अनिलको बाउको नाम चाहिँ थाहा भएन, तर लामा हो। सब देखिँदो रहेछ।
सब यही हो, ठ्याक्कै यही बाटो हो, ठ्याक्कै काठमाडौँ जाने बाटो। यहाँ चाहिँ सुनकोशी छ, सुनकोशी नै कोशी हुँदै हो। सायद काभ्रेको त्यो ठुलो पहाड पनि देख्दो रहेछ है यहाँबाट। ठ्याक्कै काठमाडौँ चाहिँ यतै पर्छ है, हाम्रो बाटो चाहिँ त्यही हो।
बाटो चाहिँ त्यही हो।
केराको बोट पनि रहेछ यहाँ त। केराको बोट पनि
अमृतको घरै यो हो, यो हो अमृतको आमा पनि रहेछ। ल त
अगाडि
अगाडि अगाडि हिँड्नु,
यही
अगाडि अगाडि हिँड्दैछौँ हामी। सम्धि सम्धि अगाडि हिँड्दैछ, मक्खी सम्धि, अब सोमबहादुर सम्धि, साजन सम्धि रे। ओहो ग्रुपै पो छ त है आज त। रात पर्न लागेको छ आज।
ए सरकारी बाइक
घुम्दै घुम्दै आएको, अब के गर्ने, यस्तै हो, गाह्रो छ हौ मलाई।
गाह्रो छ है।
भुर्र